नमस्कार दर्शकवृन्द, हामी खेल मैदानमा आइपुगेका छौँ। आज लन्डनको यो वेस्टमा प्रेस्टन कलेज स्कुलको यो खेल मैदानमा छौँ अहिले यति बेला हामी। यहाँ आज 6 टिम भिड्ने तयारी छ। खेल आयोजकको अनुसार खेलको नाम चाहिँ झोला दशैं तिहार कार्यक्रम छ। यो खेल अहिले सुरु भइसकेको छ र मेरो ब्याकग्राउन्डमा तपाईलाई म देखाउन सक्छु, खेलाडीहरू मैदानमा अहिले खेलिरहनु भएको छ। खेल संयोजकले यसलाई खेल अगाडि बढाउनु भएको छ र यो दशैं तिहार झोला कप 2025 हो यो खेल। यसमा 6 टिम भन्दा बढी टिमहरू प्रतिस्पर्धा गर्दै हुनुहुन्छ र भेटरान सहित हेज एफसी, टिडब्ल्युएफसी र young FC, North Hall, South Harrow, Tamang FC लगायतका तामाङ समाज लगायतका चाहिँ यहाँ खेलाडीहरू हुनुहुन्छ, टिमहरू हुनुहुन्छ। उहाँहरूसँग हामीले कुराकानी यहाँहरूलाई देखाउँछौँ। त्यस अघि यो खास झोला कप दशैं तिहार 2025 भनेर राख्नु भएको छ। उहाँहरूले यो खेलमा 500 र 300 चाहिँ पुरस्कार छ। प्रेस्टन म्यानर स्कुलबाट अहिले तपाईँले प्रत्यक्ष रूपमा यो दशैं तिहार झोला कप 2025 हेरिरहनु भएको छ। दर्शकवृन्द, यहाँहरूलाई जानकारी गराउन चाहन्छु, यो खेलका लागि धादिङ नेवाकोट समाज युकेका अध्यक्ष धन पाखरिन तामाङ यहाँ आज आउनु भएको छ प्रमुख अतिथिका रूपमा र यो खेल अवलोकन गरिरहनु भएको छ र खेललाई खेल संयोजकले आफै रेफ्रीका रूपमा अगाडि खेलाइरहनु भएको दृश्य म देखाउँछु। र एकैछिन हामीसँगै रहेर बेलायतमा स्वास्थ्यका लागि पनि राम्रो र खेलाडीहरूका लागि पनि एकदम अपर्च्युनिटी भनौँ न, यस्ता प्लेटफर्महरूले खेल्न पाउने भाइ बहिनीहरूको लागि पनि खेलले चाहिँ एकदम साथ सपोर्ट दिइरहेको छ। र खेल मात्रै नभएर खेल सकिसकेपछि आफ्टर पार्टी पनि छ यहाँ। यो विषयमा पनि हामीले कुराकानी गर्छौँ। धन सरसँग छोटै कुराकानी गर्छु मैले। सर नमस्कार। हजुर,
नमस्कार सर। हजुर
अब खेल मैदानमा छौँ आज, खेलकै कुरा गरौँ, अरू कुरा त धेरै छन्।
हजुर, खेल एकदम राम्रो, यो स्वास्थ्यको लागि राम्रो हुने र अब समाजको ओल्ड जेनेरेसन र न्यू जेनेरेसनको बीचमा ग्याप भइरहेको र यसलाई नजिक ल्याउनको लागि आयोजक समूहले यो झोला गफ आयोजना गरिएको छ।
हजुर,
मलाई चाहिँ आज अतिथिको रूपमा बोलाउनु हुने यो आयोजकको मूल आयोजक समितिको अध्यक्ष थमु वाइबाज्यूलाई धन्यवाद दिन चाहन्छु। अहिले चाहिँ तामाङ समाज युके र नर्थ होल एफसी को बीचमा गेम भइरहेको छ र यो गेम फ्रेन्डली एकदम कम्पिटिसनको रूपमा राखिएको छ। दशैं र तिहारको बीचमा हामीले स्वस्थ गतिविधि भन्दा पनि खानामा बढी ध्यान दिएको हुन्छ। त्यसैलाई हामी स्वस्थ रहोस्, तन्दुरुस्त रहोस् भनेर यो खेलको आयोजना गरेका होला। यो साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मलाई आज यो एकदम रमणीय खेलको चाहिँ उद्घाटन गर्ने अवसर दिनुभएकोमा र आजको यो जुन खेल हेर्ने अवसर दिनुभएकोमा आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु र यही खेललाई अर्को साल फेरि हामी विस्तार गर्दै धेरै टिमहरू जम्मा गर्ने जमर्को गर्नेछौँ र यो खेलले गर्दाखेरि मान्छेको ध्यान अन्ततिर समय फुर्सद हुँदा अन्ततिर जानुको सट्टा यो आफ्नो स्वास्थ्यको लागि पनि अनुशासित बनाउने र स्वास्थ्य पनि राम्रो हुने भएको हुनाले यो खेल आयोजकले जुन काम गर्नुभएको छ त्यो धेरै राम्रो लागेको छ र आगामी दिनमा नेपाली समाजहरूले यसरी नै यङ जेनेरेसन र ओलो गोल भयो है हजुरको यो नर्थ होल एफसीले एक गोल हानेको छ र तामाङ समाज र नर्थ होल एफसीमा नर्थ होल एफसी 1 तामाङ समाज 0 अहिलेको खेल यस्तो अवस्थामा रहेको छ। र धन्यवाद लन्डन नेपाल न्युज यस्तो सामाजिक गतिविधिमा जहाँ जहाँ जहिले पनि अगाडि र साथमा रहनुहुने शिव भण्डारीज्यू र दीपक भाइलाई धन्यवाद दिन चाहन्छु र बाँकी खेल उहाँहरूले देखाउनु हुनेछ। खेल संयोजक थमु वाइबा हुनुहुन्छ, उहाँले चाहिँ धादिङ नुवाकोट समाज युके को कप पनि अर्गनाइज गर्नुहुन्छ। लगत्तै अब यो वेम्बली तामाङ समाजले युकेले चाहिँ 19 तारिकमा यो यही ग्राउन्डमा र उतापट्टि हलमा चाहिँ देउसी भैलो कार्यक्रम गर्ने भन्नुभएको छ। अघि अध्यक्षज्यू जानुभएको थियो, अनिस वाइबाज्यू, र उहाँले चाहिँ हामी सबै टिमलाई चाहिँ निमन्त्रणा गरेर जानुभएको छ। हजुरहरू पनि फुर्सद भएमा पाल्नु होला। धन्यवाद हजुर। Thank you Shivji.
Thank you so much. पुरै जानकारी दिनुभएको छ एकदम। यहाँहरूलाई दशैं तिहारको शुभकामना सहित धादिङ डोबाकोट समाज युकेका अध्यक्ष धन तामाङ सरले र विभिन्न सङ्घ संस्थामा उहाँ हुनुहुन्छ। यो विशेष गरेर उहाँले आफ्नै गाउँ जिल्लाको खेल र अन्य बेलायतमा र नेपाली कला संस्कृति कार्यक्रमहरूमा हरेक ठाउँमा आफूलाई उपस्थित गराउनुहुन्छ। अब हामी खेल देखाउँछौँ एकैछिन, तपाईँहरूलाई थोरै खेलको पनि लिनुहोला। प्रेम गरबुजा सरले हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्नुहुन्छ चन्द्र सरले?
हजुर नमस्कार, मेरो नाम हरि रेग्मी, म चाहिँ नर्थहोल एफसीको चाहिँ नि म्यानेजर। अहिले यो गेम भइरहेको छ। तामाङ समाजसँग हाम्रो नर्थहोल एफसीले 2 गोल हान्न सफल भएको छ। अनि र यहाँ
वाह, लामो प्रहार नर्थहोल एफसीको, धेरै राम्रो कोसिस, गोल तर हुन सकेन।
अनि अब मेरो अर्को पनि टिम छ यसपछि साउथ एरो एफसी, त्यो पनि हाम्रै नर्थहोलको बी टिम हो। र हाम्रो दुइटै टिम यो पछि चाहिँ नि दुइटै टिम खेल्छ एकछिन पछि।
एकछिन खेल हेरौँ। नर्थहोल एफसी र तामाङ समाज एफसी दुई टिम बीच प्रतिस्पर्धा छ अहिले मैदानमा। 2-0 छ। नर्थहोलको 0 2, नर्थहोलको 2, नर्थहोलले तामाङ समाज 0, नर्थहोल 2, तामाङ समाजको 0 छ अहिले।
होइन, नर्थहोलले 2 गोल हान्यो, तामाङ समाज 0।
अब यहाँहरूलाई हामीले खेल देखाइराखेका छौँ। पहिलो हातमा यो प्रतिस्पर्धा छ। अझै पनि खेलाडीहरू कमजोर छैनन्। तामाङ समाजको राम्रो प्रयास छ। यो जुन अहिले गोल भएको थियो नि त्यहाँ,
हजुर हजुर
नर्थहोलले 2 र तामाङ समाजको अहिले 0 छ होइन।
हजुर हजुर।
खेलाडी कुन खेलाडीले हान्नु भएको रहेछ गोल बताइदिनुहोस् न, तपाईँको नाम सहित।
हाम्रो फर्स्ट गोल चाहिँ हाम्रो 11 नम्बरले हानेको छ नर्थ होलको।
हजुर हजुर
सेकेन्ड गोल चाहिँ नम्बर 6ले हानेको छ।
हजुर,
सो फर्स्ट हाफमै हाम्रो 2 गोल भएको छ, नर्थ होलबाट 2, तामाङ समाज युकेबाट 0।
तपाईँ आफै खेलाडी हुनुहुन्छ र मैदानमै आइपुग्नु भएको छ। यो खेलको अहिलेसम्मको कस्तो छ प्रतिस्पर्धा हेर्दा?
अहिलेसम्म यसो हेर्दाखेरि चाहिँ अब अहिलेसम्मको जुन दुईवटा टिमको चाहिँ अब तामाङ समाजको in compare to North Hall अलिकति ग्राउन्डमा अलिकति अब विक देखिरहेछौँ भनौँ न, टिमवर्क अलिकति नभएको के हो। तर नर्थ होलको चाहिँ अहिले 2 गोल भइसकेको छ। अभियसली नर्थ होल अलिक बेटर नै देखिन्छ अहिले। So better luck for second half for Tamang Samaj as well as North Hall.
हजुर, thank you so much. म तपाईँसँग अपडेट लिइरहनेछु, सबै लिएर आउँदै गर्नुहोस् ल।
Thank you.
हस्, thank you so much बहिनीले।
नाम भन्नु भएन कि उहाँले नम्बर 11 र नम्बर भन्नु, म फेरि नै फेरि त्यो जर्सी नम्बर हजुर हाई स्कोरको त्यो छ नि त्यो भएर
ठिक छ। जर्सी नम्बर नाम पनि लेखेर लिएर आउनुहोस् कि खेलाडीलाई पछि पुरस्कार दिँदा अथवा हाई स्कोर खेलाडीको अब खेल प्रतिस्पर्धाको विषयमा देखाउन पाइयोस् र खेल छनौट भएर यहाँका क्लबहरूमा पनि खेल्न पाओस् न होइन।
हजुर हजुर हजुर।
तपाईँहरूको कस्तो छ तामाङ को अन्य ठाउँमा खेल्न जाँदाखेरि तपाईँहरूले लेडिजहरूले पनि कप जितेर आइरहनु भएको छ नि, कस्तो छ टिमवर्क तपाईँहरूको?
रिसेन्टली हामीले लास्ट इयर भने यही इयर 2025मा हामीले गोर्खा कप जोइन गरेका थियौँ। हामी जुन रनर अप भएको थियो हाम्रो फर्स्ट म्याच अब लेडिज टिम तामाङ समाजको हाम्रो, अनि सेकेन्ड चाहिँ हाम्रो एनआरएन कप थियो जुन हामीले भिक्ट्री ल्याएर आएको थियौँ last which on 13 September yeah 13 सेप्टेम्बरमा हामीले त्यति बेला चाहिँ तामाङ समाज युकेको लागि भिक्ट्री ल्याइरहेको थियौँ।
13 of September last week होइन। अझै खेल खेल्न कतिको चाहिँ जोस आइरहेछ तपाईँहरूलाई? आज पनि खेल्नुहुन्छ होइन तपाईँहरू?
आज पनि हामी हजुर फ्रेन्डली म्याच विथ भेटरेन, अब भेटरेनहरूसँग छ।
थोरै फ्रेन्डली गेम त।
अब नेक्स्ट विक पनि छ हाम्रो जुन तामाङ समाज युकेले अर्गनाइज गरेको जुन दशैं तिहार स्पेसली तिहार प्रोग्राममा हाम्रो एभ्री इयर अर्गनाइज गरिन्थ्यो, त्यसको लागि पनि हामी प्रिपेयर छौँ, which is against भेटरेनसँगै हो।
हजुर
अनि हामी फेरि अब अरू आउँदै गरेको जुन अब नेक्स्ट अपकमिङ गेमहरू जस्तो गोर्खा कप भयो, एनआरएन डिना अब जता पनि हामी अपर्च्युनिटी पाउँछौँ त्यता चाहिँ हामी तामाङ समाजकोबाट हामी रिप्रेजेन्ट गरेर हामी हजुर जहाँसम्म भन्नु त्यतासम्म पुग्ने गर्छौँ।
त्यहाँसम्म पुग्छ। ल, best of lock है हजुरलाई पनि।
Thank you so much. के भन्नु?
अहिलेसम्म आज जुन खेल भइरहेछ मैदानमा, तपाईँले यहाँको स्कोर खेलाडीहरूको भनौँ न कति गोल हाने भनेर लेखिरहनु भएको छ। अहिलेसम्मको थोरै अपडेट गराइदिनु न, दर्शकले हेरिरहनु भएको छ आज।
हाम्रो फर्स्ट गेम जुन भएको थियो पिच नम्बर बीमा, त्यो चाहिँ हाम्रो North Hold FC versus Tamang Samaj UK भएको थियो, जुनमा नर्थ होल्डको 4 र तामाङ समाजको 0। अनि सेकेन्ड हाम्रो जुन पिच नम्बर एमा भएको थियो Hayes FC versus TW Warrior, TW वरियरले winning गरेर 2 गोल हानेछ। त्यसै गरी हाम्रो पिच नम्बर बीमा भएको थियो जुन चाहिँ हाम्रो South Harrow FC versus North Hold FC, South Harrow एफसीले चाहिँ हाम्रो 1-1 गरेर नर्थ होलको चाहिँ 0 छ अहिलेसम्मको स्कोर चाहिँ। अब हाम्रो त्यसै गरी अब पिच नम्बर एमा हुँदैछ Young Heart versus Hayes FC. So keep
अब जो अहिलेसम्म खेलेका खेलाडीहरूको फाइनल अब हुन्छ यसपछि, जस्तै अब हेज र टिडब्लु खेल्नुभयो, टिडब्लुले 2 गोल हान्नुभयो होइन, अब हेज र टिडब्लुको खेल हुँदैन, अब टिडब्लु जितेर आउनु भएको छ, उहाँसँग अर्को खेल्ने हो कि कस्तो छ खेल?
होइन हजुर, अझै TW Warrior versus Young Heart FC बाँकी नै छ, किनकि अहिले हाम्रो लिग चलिरहेछ भने अब त्यसपछि हाम्रो नकआउटमा हुनेछ।
ए हजुर,
सो अब टिडब्लु वरियर र यङ हार्टको हुँदैछ भने त्यसै गरी अब हाम्रो नर्थ होल एफसीको चाहिँ गेम सकिसकेको छ भने अब साउथ ह्यारो र अब तपाईँको तामाङ समाज युकेको अझै बाँकी नै छन्। अब
लगभग खेल
लगभग खेल अब अन्त्यमा आइसकेको छ, मौसम पनि तातिँदैछ, इन्जोयमेन्ट।
मौसम पनि राम्रो छ, इन्जोय पनि गर्नु होला। हेर्ने साथीहरूलाई के भन्नुहुन्छ अहिले हेरिरहनु भएकोलाई?
हजुर, अब हेरिरहनु भएको साथीहरूलाई चाहिँ हाम्रो यो जुन हाम्रो सानो जुन गेम जुन फुटबल गेम प्रोग्राम छ, प्लिज इन्जोय। तपाईँहरू पनि अब त्यसै गरी अब हामी यहाँनिर अब लाइभ इन्जोय हामी गरिरहेछौँ, तपाईँहरूले पनि लाइभ यसरी नै इन्जोय गर्नु पाएकोमा
नेपाल न्युजलाई धन्यवाद।
लन्डन नेपाल न्युजले धेरै धेरै धन्यवाद र हजुर धेरै सपोर्ट।
हुन्छ बहिनी, thank you so much. हामी पुरै अपडेट आज साँझसम्म नै यसरी नै कुराकानी बताउनेछौँ सबैलाई है त।
Thank you.
Thank you so much.
Referee मामाहरू अलिकति ढिलो हुनुभयो आउनुको लागि, तर हामीले जे होस् सकुशल रूपले दुईटा ग्रुप गेम पिच एमा अनि यता पिच बीमा चाहिँ एउटा ग्रुप गेम सकाइसकेका छौँ। जे होस् भाइहरू राम्रो खेल्दै हुनुहुन्छ। अब रेफ्री मामाहरू आइसक्नु भएको छ उहाँ आर्मी क्लबबाट। अब उहाँहरूले सुचारू रूपसँग दुईटा ग्रुप गेम र तिनवटा ग्रुप गेम बाँकी छ। हजुर, तिनवटा ग्रुप गेम हजुर, हेज एफसी र होइन हजुर, अहिले हाम्रो चाहिँ हेज एफसी र हजुर अघि चाहिँ हाम्रो हेज एफसी र टिडब्ल्यू वरियर्स खेल्नु भएको थियो।
अझै बाँकी छ हेज एफसी र
अब चाहिँ नेक्स्ट हेज एफसी र यङ हार्ट एफसी हजुर, त्यो गेम हुँदैछ, सुरुवात छ हजुर। अनि यतापट्टि चाहिँ साउथ ह्यारो र तामाङ समाज युके हजुर, अब नेक्स्ट खेल्ने चाहिँ सकिसकेछ हजुर।
त्यसपछि साउथ ह्यारो र नर्थ होलको सकिसके, तामाङ समाज र नर्थ होलको बाँकी हुँदैछ अहिले।
तामाङ समाज र साउथ हेरोको हुनु बाँकी छ हजुर, हुनु बाँकी छ हजुर।
खेल समय भन्दा यतिकन थोरै तलमाथि होला।
अलिकति तलमाथि होला, तर हामी समयमै सकाउनेछौँ हजुर।
एकदम खेलाडीहरू खुसी हुनुहुन्छ, मैदान एकदम उज्यालो छ।
खुसी हुनुहुन्छ आज यो अक्टोबरको मौसममा weather is in our favour.
हजुर, दर्शकहरूलाई यति बेला तपाईँको केही कुरा सेयर गर्न चाहनुहुन्छ?
अहिलेको लागि चाहिँ जो ह्याप्पी दसैँ जुन गइसकेको छ, तर पनि hope you had a good Dashain अनि तिहारको धेरै धेरै शुभकामना।
हजुर हजुर,
अनि हामीले चाहिँ चाहेको एउटा वेस्ट लन्डन क्लबहरू चाहिँ वेस्ट लन्डनको जति पनि क्लबहरू हुन्छ उहाँहरूलाई एकजुट पारेर एउटा सानो टुर्नामेन्ट अनि भाइहरूलाई बहिनीहरूलाई सबैलाई मिलाएर एउटा सानो टुर्नामेन्ट खेलाउने होइन हजुर।
यो त आफ्नै होम ग्राउन्ड भने पनि हुन्छ।
यो चाहिँ हाम्रो काइन्ड अफ होम ग्राउन्ड नै हजुर, साउथ ह्यारो हजुर, वेम्बली हजुर,
हामी साउथ ह्यारो, नर्थ होल अनि वेम्बली वरिपरि छौँ होइन, हेज फेल्थम सबै ग्रिनफोर्डका साथीहरू भाइहरू बहिनीहरू यहाँ उपस्थित हुनुहुन्छ। सबैको सक्रियतामा तपाईँको संयोजकमा खेल अगाडि बढिरहेछ।
भनौँ न वेस्ट लन्डन भनेपछि हामीले फेल्थाम, हन्सलो, ग्रिनफोर्ड, नर्थ होल्ड, साउथ ह्यारो, हेजदेखि लिएर वेम्बलीसम्म, ग्रिनफोर्डसम्म चाहिँ हामीले कभर गरेको छ, लोकल खेलाडी कभर गरेको छ हजुर।
सबै यहीँका लोकल खेलाडीहरू हुनुहुन्छ। कतिको खुसी लाग्छ आफ्ना भाइ बहिनीहरूलाई यसरी होइन यो खेलप्रति होइन तपाईँले आफूले समय दिइरहनु भएको छ।
धेरै खुसी लाग्छ नि हजुर, हजुर एकदम खुसी लाग्छ होइन, we feel very happy हजुर।
हजुर, आज यो पुरस्कार पनि 500 300 छ, प्रथमलाई 500।
हजुर, प्रथमलाई 500 अनि सेकेन्डलाई तपाईँको 300 छ, अनि त्यसपछि टप स्कोररलाई एउटा ट्रफी छ प्लस गोल्ड मेडल अनि एउटा सिल्भर मेडल चाहिँ छ हजुर।
हजुर, साँझ आफ्टर पार्टी पनि छ, कोही साथीहरू जोडिन चाहनुभयो भने।
साँझ आफ्टर पार्टी पनि छ होइन, जानु चाहनुहुन्छ धेरैजनाहरू आउनुहुन्छ, किन अब खेल्दा खेल्दै भोक लागिहाल्छ हेर्नुहोस् हजुर है।
हजुर हजुर,
अनि हाम्रो एकजना टिम यङ आर्ट उहाँले चाहिँ जे होस् खाना बनाउनु भएको छ हाम्रो लागि। अब 15 पाउन्डमा तपाईँको खाना, नेपाली खानादेखि लिएर तपाईँको सफ्ट ड्रिङ्क, जुस, पानी, म्युजिक अनि अलिकति अल्कोहल पनि।
म्युजिक अल्कोहल पनि। अब
हजुर, एबभ 18 को लागि अलिअलि अल्कोहल पनि हामीले को व्यवस्था गरेको छ। हजुर हजुर
यहीँदेखि आज थोरै यति मैले एक सेकेन्डको समय लिँदै गर्दा अब हामी मङ्गोलियन हटको चाहिँ राजु लामा लगायतको टोली आउँदैछ, उहाँहरूको पनि विशेष कुराकानी छ, पार्टीमा कुराकानी गरौँ।
हजुर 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 हजुर, मङ्गोलियन हार्ट। हजुर हजुर, हस्, धन्यवाद।
अहिले फुटबल खेल।
हस्, thank you, thank you, धन्यवाद।
Thank you so much हजुर। उहाँ हुनुहुन्थ्यो खेल संयोजकसँग हामीले छोटो यो खेलको विषयमा कुराकानी गऱ्यौँ। अब यतापट्टि हेरौँ, यता सुरु भइसकेको छ खेल।
सो गाइस, तपाईँहरूलाई कस्तो लाग्यो आजको गेम? अब फाइनल हुन्छ एकछिनमा है। हामी चाहिँ
अरमानले बोल्छ नि त्यहाँ।
बोल अरमान, मैले बोल्दैन गाइस, सरी। भन्नु चाहिँ केही छैन। अब फलो गरिदिनु होला। ए तिनजना हो दाइ, ल भयो होला गाइस, भयो। जोस भन नि त अनि के फलो गराउन। म यत्तिकै फेमस छु त, किन चाहियो फलोवर हो? त्यसो भन्नुहुन्न है, मान्छेहरूले खोजेर नि। अब हाम्रो दाइ आउनुभएको छ, दुई शब्द बोलिदिनु दाइ। दाइ यदि तपाईँहरूलाई उस हेर्नु मन छ कि छैन राजु लामा? राजु लामालाई म बोलाउँछु। दाइ यहाँ आउनु दाइ, तपाईँहरूले मन पार्नुहुन्छ होला गाइस, राजु लामा सेम। दाइ यहाँ आउनु न, यहाँ आउनु पऱ्यो कि तपाईँलाई यहाँ मान्छेले आमा ड्रेसअप हेर्नु, ड्रेसअप हेर्नु, ड्रेसअप एकछिन हेर। किन हेर्नु सक्नुहुन्छ
के भएर ल एउटा फोटो नै हानिदिइहालौँ न त।
यहाँ राजु लामा भनेर हजुरलाई उता देखेको रहेछ क्या।
भाइ यता हेर तिमी पनि ल दुईजना ल।
ए ल ल त्यो सञ्जय दत्तको फिल्मको छ नि 50 तोला 50 तोला भन्ने, यही हो, यही हो। ड्रेसअप हेर्नु यहाँ, ड्रेसअप हेर्नु त तपाईँले, ड्रेसअप हेर्नु न यहाँ। भर्खर 20 वर्षको ड्राइभर त हुन्छ। ल त्यति भन्दै ल, अलि एकछिनमा भेटौँ ल फाइनलमा। उता सोध्नु क्या दाइ, इन्टरभ्यू ल्याउनु हो।
हजुर, please finalist, please get ready on the pitch number 1, please. Finalist Hayes FC and the North Hall FC. Pitch number 1, please. Thank you.
यसमा यसमा हो, यसमा गेम यसमा हो। कता गर्ने?
यहाँ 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 त्यहाँ खाल्टो छ के?
ल बाहिर जानु म सबैजना बाहिर। यहाँ बसेर हेर्ने हो नि त, यहाँ बसेर दर्शक दर्शक। अनि भान्जाहरू कहाँ अब गेम खेल्ने मान्छे छोड तान्ने।
स्ट्यामिना आउँछ यहाँबाट।
अनि त्यसमा चिया कफी खायो झन् मजा आउँछ। ल सबैजना जाने होइन, प्लेयर ओन्ली प्लेयर, कम अन।
हामी पुरानो टिम ध्यान दिनु होला।
हो त बिहान भयो त्यो उसले यार, त्यो हरिभाइले सेभ गरेर छक्क पऱ्यो म त यार। सबैजना बाहिर, अलि यता जाऊँ त प्लिज, यता साइडमा साइडमा।
ए हस् हुन्छ।
थोरै मात्रै, थोरै होइन, त्यति
यता के देखिन्छ जस्तो?
त्यति हुन्छ, त्यतिले हुन्छ।
उताबाट गर्ने हो
उताबाट गर्नु पर्ला अहिले त।
फाइनल हो, यसैमा हुन्छ।
को को आउनुभयो अरे दिपक अहिले?
नर्थ होल एफसी र हेज एफसी।
टिभीमा आउँछ नि त लाइभ। मोबाइल ल्याउनु भएको देखाएको छोरा नाति खेल्दै हुनुहुन्छ क्या? हो, त्यही त मोबाइल ल्याउनु। फेसबुक चलाउनुहुन्छ? सुरु हुने अब त्यहाँबाट? हजुर, त्यो उहाँ राख न।
जाने।
अहिले त सुरु भएको छैन नि त, फोटो खिच्ने हो नि त। ल ल बाबु छिटो दौड। हजुर, रेडी हुँदैछन्। त्यो हो नि, जान्न। अब आजको खेलको फाइनल तपाईँ हेर्नका लागि हामीसँग जोडिनु होला। केटा भयो हुन्छ, आउँछ, कडा आउँछ।
मधुरो त आउने रहेछ है।
ब्याट्री चेन्ज गर्नु।
नर्थ होल
हेज एफसी कता यसो ब्याट्री?
र एजिएफसी को खेलको यो सुरुवात छ।
कति कति मिनट खेल्ने
कति मिनटको छ? 20 मिनटको छ कि खै?
ए तपाईँहरूलाई भने होला भनेको।
छैन, सोध्नु पर्छ, सोध्नुपर्छ अहिले, पर्नुहोस् है।
ए उहाँहरूलाई हो। ए
यो लाइभमा छौँ हामी, टिभीमा ब्रोडकास्ट भइरहेछ।
ए ल ल ल, यो मेरो फोन नम्बर
तर नर्थहोलबाट खेल्यो
हो र शिव सर केही छ अब बोल्नु?
अब बोल्नुपर्छ सर, यो खेलाडीहरू सुरु गरेपछि पेन खल्तीमा हाल्नु भएको छ? छैन है।
उसमा लेखिदिनुहोस्, नोटमा लेखिदिनु भयो भने टाइम हेर्नुहोस् त, मेरो उहाँ खेलाउँदै हुनुहुन्छ, टाइम स्टार्ट गर्नु।
यो सेयर गरिदिनु त। किन यो फाइनल खेल सुरु भयो? नर्थ होल
नर्थ होल र हेज एफसी।
नर्थ होल र हेज एफसी, नर्थ होल एफसी हेज एफसीको दुईटा खेल फाइनल खेल सुरु भयो। फाइनल खेलको सुरुवातमा छौँ। कति मिनटको खेल हो यो खासमा याद छ?
यो 20 मिनटको, 10-10 मिनटको ड्र भएर 5 मिनट जस्तो हुन्छ इच हाफ।
20 मिनटको। हजुर। हेज एफसी र नर्थ होल एफसी बीच अहिले फाइनल खेल भएको छ।
एफसी।
लगभग यो खेल 20 मिनटको खेल हुँदैछ।
फाइनल खेल हेर्नका लागि धेरै साथीहरू जोड्नु भएको छ। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ कृपया खेलाडीको मनोबल र विदेशमा पनि बेलायतमा पनि खेल भइरहन्छ भनेर हामी सन्देश दिन चाहन्छौँ, खेलाडीहरूलाई हौसला दिन चाहन्छौँ, सेयर गरिदिनु होला भन्न चाहन्छु मैले सबैजनालाई। This is live broadcast भइरहेकै हो। एकैछिन हेज र नर्थहोल बीच भइरहेको प्रतिस्पर्धामा अहिले बल छ हेजको हातमा अनि नर्थहोलका क्याप्टेनले समातिसकेका छन् अगाडि किपरले। दुवै खेलाडीहरू निकै प्रतिस्पर्धा छ। हामी यताबाट देखाउँ थोरै, बल यता छ। भयो। स्वच्छ यतातिर जाउँ। फाइनल खेलको नतिजा यहाँहरूलाई हामी जानकारी गराउँछौँ एकैछिनमा, हामीसँगै रहनु होला है त। नर्थहोल र हेज यो दुवै ठाउँ वेस्ट लन्डनमा पर्छ। वेस्ट लन्डनमा बस्ने विशेष त खेलाडी भाइ बहिनी पछिल्लो जेनजी पुस्ताका साथीहरू हुनुहुन्छ। देशमा जेनजीले केही परिवर्तन ल्याउँछ भन्ने कुरा छ होइन सर? हजुरको परिचय के हो? देव कहाँ बस्नुहुन्छ सर?
कुमार शाह एरोन।
हो र शाहजी कता हो नेपाल घर?
हजुर, उदयपुर कटारी।
कटारीबाट आउनुभयो। भाइ बहिनी पछिल्लो जेनजी पुस्ताका साथीहरू हुनुहुन्छ। देशमा जेनजीले केही परिवर्तन ल्याउँछ भन्ने कुरा छ होइन सर? परिचय के हो? देव कहाँ बस्नुहुन्छ सर? हो र शाहजी कता हो नेपाल घर? म तपाईँलाई थोरै कुरा सोध्छु, खेल तपाईँ खेल्नुहुन्थ्यो कि नै पहिला?
पहिला खेलिन्थेँ।
हजुर। साथीहरू मजाले हेर्नुहोस् ल, सेयर पनि गर्नुहोस्, धमाधम सेयर गर्नुहोस्। नर्थहोलका साथीहरूको राम्रो प्रयास छ, बाल्टीको टी सर्टमा खेलिरहनु भएको छ। साउथ हारमा रहेको बाल्टी भट्टी, सरी भट्टी, साउथ हारमा रहेको भट्टी रेस्टुरेन्टमा खाना खान पनि जानु होला।
भट्टी भट्टी भट्टी।
मोमो छैला सुकुटी के खान पर्छ। त्यस्तै गरेर यतापट्टि जर्सी लगाइरहेको छ हेजले। हेजको जर्सीमा देखिएको छ ए स्टार फाइनेन्स, जसलाई घर किन्न, मोर्गेजमा लिन अनि आदि इत्यादिका लागि सल्लाह लिनु पर्यो भने ए स्टारकोमा जानु होला। उहाँको पनि हेजमै छ, टाउनमै अफिस छ। मिन दर्लामीलाई सम्पर्क गर्नुहोला। अब यतापट्टि देखाउँ, यो नर्थहोलको टोली अगाडि छ। यसमा गोल नभएसम्म केही भन्न सकिँदैन। निकै राम्रो क्वालिटीमा तपाईँलाई म एचडीमै देखाइरहेको छु। आवाज पनि राम्रै लाग्छ होला। वाउ, राम्रो गोल!
हेजबाट
हेजले नर्थहोललाई गोल हानेको छ। जर्सी नम्बर कतिले हाने गोल भनेर अलिकति स्पष्ट देख्न सकिएन।
कतिले हानेको? 11 नम्बर
जर्सी नम्बर 11, नर्थहोलका जर्सी नम्बर 11ले हानेका छन्, सरी हेजका।
एजका
नर्थहोल 0 हेज 1।
1।
अहिले यहाँहरूलाई म गलत इन्फर्मेसन दिन चाहन्न। हेज 1 नर्थहोल 0। हेज एफसी को राम्रो सुरुवात छ, राम्रो प्रयास हो, तर बल पास गर्दा अझै
दर्शकहरू पनि देखाइदिनु।
यता आफ्ना खेलाडी भाइ छोरा छोरीका लागि साथ सपोर्ट दिनका लागि आउनुभएका दर्शकहरू पनि हुनुहुन्छ। तर त्यति ठुलो निकै ठुलो संख्यामा आज दर्शकको सहभागिता नभए पनि आफ्नो परिवारको हौसलाका लागि आउनुभएका दर्शकहरूलाई म देखाउँछु। उहाँहरू यो साइडमा हुनुहुन्छ नर्थ होल सपोर्टर भने अर्को साइडमा हेजका सपोर्टर हुनुहुन्छ। यो दृश्य म तपाईँलाई देखाउँछु। तान्यो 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 तान्यो, हो तान्यो, ठ्याक्कै तान्यो, निकै राम्रो प्रहार, तर ठ्याक्कै किपरको हातमा गयो बल। राम्रो भयो खेलमा। यहाँबाट भित्र जाने अनि अलिक पर गएर लेफ्ट जाने, बिल्डिङ कन्फ्युज छ, एकदमै हराइन्छ।
यो देखाउनु पर्यो तपाईँ जाने।
खेल मैदानमा हामी छौँ, यहाँहरूलाई लाइभ मार्फत देखाइरहेका छौँ। हेज र नर्थ होल बीचको मैत्रीपूर्ण खेल छ यहाँ प्रतिस्पर्धा। एकजना खेललाई साथ सपोर्ट दिन आउनुभएको छ शाहजी, उदयपुरबाट होइन कटारीबाट।
उदयपुर कटारी,
ऊ त्यहाँ गएर भनिदिनुहोस् खेलको विषयमा, आउनुहोस्। उदयपुर कटारीबाट आउनुभयो, कति भयो युके आउनुभएको?
उदयपुर कटारीबाट म आएको 4 वर्ष भयो। अनि आज चाहिँ हाम्रै अब ह्यारोको होइन दाईहरूलाई सपोर्ट गर्न चाहिँ आएको। दाईहरूले राम्रै खेलिराख्नु भएको छ। अहिले हाम्रै टिम हो यो नर्थ वर्ल्ड भन्ने पनि, दाईहरूको सपोर्टमा हो हामी। अब खेल भनेको हारजितको गेम हो। अहिले 2 गोल खाएको छ।
हजुर,
अब हाफ पछि के हुन्छ त्यो हेरौँ। जे होस् इम्प्रुभ गरिराख्नु भएको छ हाम्रो दाईहरूले। यहाँ दाईहरूले मिहिनेत गरेर खेल्नु भएको छ। यति
खेल विदेशमा आएर खेलेर काम चल्ला कि अब अझ खेलप्रति पनि एकदमै खुसी हुनु र दुखी हुनुमा के छ, के रोजाइ छ तपाईँको? काम प्लस खेल प्लस सबै कुराहरू।
होइन, अब यस्तो हुन्छ, विकेन्ड डेमा चाहिँ हामीले गेमलाई पनि फिजिकलको लागि हामीले खेल्नुपर्ने हुन्छ होइन। एउटा हामी नेपाली होइन कम्युनिटीमा अस्ति हाम्रो जस्तो यति कप भयो, गोर्खा कप भयो होइन, सबैले राम्रै गरिराख्नु भएको छ होइन। यति कपमा पनि म पुगेको थिएँ त्यहाँनिर, एकदम राम्रो खेल्नु भएको थियो हाम्रो टिम दाईहरूले। अनि एउटा फिजिकल्ली अनि एउटा फ्री टाइममा गेम पनि खेलेको राम्रो हो। काममा बिजी बिजी भए हुन्छन् होइन सबैजना। जे होस् गेम राम्रो भइरहेको छ। अब सबैजनालाई एकचोटि राम्रोसँग हेरिदिनु होला।
हजुर,
अब यो फाइनल गेम हो, एकदम इन्ट्रेस्टिङ भइरहेको छ।
तपाईँ उदयपुर कटारीमा कतिको खेल्नुहुन्थ्यो खेल?
खेलिन्थ्यो, हामी स्कुलबाट नि खेलिन्थ्यो। अब एभ्री डे नै जस्तो हुन्थ्यो प्र्याक्टिस पनि, राम्रै गेम हुन्थ्यो हाम्रो पनि। कटारीमा पनि राम्रै गेम भइरहेको हुन्छ। कटारीको प्रताप राई पनि नेसनल टिममा छनौट हुनुभएको छ,
उहाँलाई पनि बधाई छ।
उहाँलाई पनि बधाई छ। Thank you so much.
Thank you so much. Thank you Shahaji. एकदम कुराकानी थोरै ब्याकग्राउन्डमा बोलिदिँदा हेर्ने दर्शकका लागि अझ रमाइलो हुन्छ। खेल त देखि नै रहनु भएको छ। हेज र नर्थहोल बीच भइरहेको छ प्रतिस्पर्धा दर्शकवृन्द।
कति कति गोलमा?
1-0 2 2 0 2-0 हो, 2-0।
No, 2-0 भयो, 2-0
मैले एउटा गोल मिस गरेछु यतातिर शाहजीसँग कुरा गर्दा।
2-0, हेजको 2,
हजुर,
नर्थहोलको 0।
त्यो त अगाडि नै गोल भइसक्यो।
त्यही त 2-0 भन्दै हुनुहुन्थ्यो। अब नर्थहोलले अलिकति थोरै कुराकानी गरेर अगाडि बढिरहनु भएको छ नर्थहोलका खेलाडी भाइहरू र आफ्ना सहयोगी साथीहरू र खेलाउनका लागि टिम लिडर उहाँले केही साङ्केतिक कुराहरू गर्नुभएको छ। मलाई लाग्छ अझ इम्प्रुभ गरेर यसपछिको खेललाई अझ जोसिला खेल देखाउनु हुनेछ। मात्रै होइन, आजको सिल्ड 500 क्यास लिएर जानु पनि हुनेछ हैन।
हजुर,
स्वास्थ्यका लागि खेल र नगद पनि अलिकति हात पर्छ। तर हेजले अलरेडी 2 गोल हानिसकेकोले नर्थहोललाई चुनौती छ, निकै चुनौती छ। यो अहिले तपाईँले प्रेस्टनबाट हेरिरहनु भएको छ दर्शकवृन्द। हामी हरेक कार्यक्रममा हुन्छौँ बेलायतमा। यो आज हामीले यो खेललाई प्रायोरिटी दिएका हौँ, कारण के मात्रै हो भने हामी पनि यही वरिपरि बस्छौँ। वेस्ट लन्डनबाटै भइरहेको खेल बारेमा हामीले केही जानकारी यहाँहरूलाई दिन्छौँ र खेलमा जसरी तपाईँहरूको छोरा भाइ भतिजाहरू जोडिन चाहनुहुन्छ भने यहाँका खेलाडीहरूलाई सम्पर्क गर्न पनि सक्नुहुन्छ। अब नर्थहोल कैसिएको छ, हेजलाई 2 गोल हानेर बराबर बनाउनु पर्नेछ र 1 गोल हान्यो भने बल्ल जित्ने पोजिसनमा जान्छ। समय लगभग 10 मिनटको छ। बिहानै 1 बजेदेखि भएको खेल लगभग अहिले युकेको समय अनुसार 5 बजेर 10 मिनट गएको छ। साँझ पर्नै लागेको छ। अब म तपाईँलाई यतापट्टि रातो जर्सीमा देखाउँछु। रातो जर्सीमा तपाईँहरू रातो पनि नभनौँ, यो कुन रङको हो सर? ग्रे रङमा, ग्रे गरे ग्रे लैजा। वाउ, निकै राम्रो, निकै राम्रो गोल गरेर आउनुहोस्। त्यहीँबाटै फर्किनु भएको छ। अझ यतापट्टिबाट गरौँ है त, जाडो लिएर आउनुहोस्। ओ नो, निकै जोडले लागेको छ, आवाज आएको छ साथीलाई। दुईटा खुट्टा जुधेका छन्। होपफुली केही नहोस्। खेल समय थोरै छ, भाइ उठिसकेका छन्। खेलाडी भाइ एकदम तगडा छन्। 10 नम्बर जर्सी थोरै खुट्टा जुधेको थियो, तर अहिले उनी खेलमा फर्किसकेका छन्। ल, हेलो हेलो, ठिक छ, आवाज राम्रै छ साथीहरू। ए हजुर, नर्थहोलको खेललाई अब कसरी लिने? अहिलेसम्म त 2-0 मा छौँ हामी। फाइनल सेमी फाइनलमा त राम्रो थियो नर्थहोलको होइन? तपाईँको परिचय सहित थोरै अगाडि आएर खेलकै ब्याकग्राउन्डबाट थोरै दिनु न नर्थहोलका साथीहरूको हौसला बढाउनका लागि।
यो टोपी खोलेर
नमस्कार, मेरो नाम चाहिँ सरोज पोखरेल।
हजुर सर,
गेम राम्रो भइरहेको थियो, केटाहरू राम्रो खेल्नु राख्नु भएको थियो। अलि फाइनलमा आएर चाहिँ अलि अनलकी भयो, अब तर अझै सेकेन्ड हाफ बाँकी छ, त्यही भएर we still have chance, so let's keep up the hope. So I hope it's gonna be good one and we're gonna come back and then at least make a draw and then go to the penalties. So that's what I'm thinking for now, but We don't know yet.
हजुरलाई अहिले किन पुगेको जस्तो लाग्छ?
अब अहिले
खेलाडीले के गर्नुपर्छ यो पिक आवरमा, पिक टाइममा?
अलिकति यो हेजहरू अलि फिजिकल खेल जस्तो लाग्यो मलाई, त्यही भएर हाम्रो साथीहरू अब खेल्न त राम्रै पर्फर्मेन्सहरू दिइरहेछ अब, तर हेर्दै जाऊँ न अब के हुन्छ। That's it for now.
अलिकति भनौँ न, अब नर्थुलको तपाईँहरू बेस कहाँ रहेर खेल्नुहुन्छ, प्र्याक्टिस कहाँ हुन्छ डेली?
हाम्रो चाहिँ डेली त हुँदैन, तर हाम्रो साउथ एरोमा एभ्री सन्डे भइरहेको हुन्छ, सन्डे बिहान।
हजुर,
त्यही भएर अब कोही साथीहरू अब इच्छुक हुनुहुन्छ भने चाहिँ नेपालबाट भर्खर आएको यताउति हुनुहुन्छ भने चाहिँ आउनु होला।
इच्छुक
अब
तपाईँको नाम कसरी तपाईँलाई भेट्ने?
हाम्रो ग्रुप छ, हाम्रो नर्थहोल्ट फुटबल क्लब छ।
हजुर
अब हरि रेग्मी दाई चाहिँ त्यहाँको सञ्चालक हुनुहुन्छ, त्यही भएर उहाँलाई भन्नु सक्नुहुन्छ। अब हामीलाई पनि पर्सनली, अब मेरो नाम सरोज पोखरेल हो, फेसबुकतिर यसो हेरेर अनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
हजुर, सरोजजी, नेपाल घर कहाँ हो तपाईँको?
मेरो घर चाहिँ अर्घाखाँची।
अर्घाखाँचीमा खेल्नुहुन्थ्यो बल फुटबल?
अर्घाखाँचीमा खासै खेलिएन, अलि सानै उमेरमा आइयो यता, अनि यतै आएर अलिअलि सुरु गरियो। नेपालमा चाहिँ खासै खेलिएन भनौँ। हजुर
अहिले हामी फाइनलको एकदम अन्तिम समयमा छौँ।
हजुर
यहाँको टिमले जिते जस्तो त लाग्छ, हुन्छ भन्ने खुसी होला तपाईँलाई, र 2-0मा छौँ अहिले।
हजुर हजुर। अब हेर्दै जाऊँ न के हुन्छ। अब अलिकति प्रेसर त भइसक्यो 2 गोल डाउन भएपछि, तर अब केटाहरू खेल्दैछ, राम्रै खेल्दैछ, अब हेरौँ के हुन्छ।
हो, हुन्छ हरिजी, समय संवाद र खेलको यो विदेशमा पनि खेललाई यस्तो समय दिनुभएको छ, thank you so much भन्न चाहन्छु।
No worries,
हरि सरसँग छोटो कुराकानी गरौँ न।
no problem, thank you.
एकैचोटि एकैछिन गेममा फोकस गरिरहनु भएको छ हरि सरले, म पनि त्यही देखाउन चाहन्छु। नर्थुलको राम्रो छ अहिले मुभमेन्ट, धेरै राम्रो कोसिस गरिरहनु भएको छ साथीहरूले। वाह, निकै राम्रो प्रोसेस छ। नम्बर 8 जर्सी नर्थुलका बल अगाडि बढाइरहेका छन्, बल तर हेजले रोकेपछि बल आउट भएको छ। हेज र नर्थुल बीचको यो खेल अहिले 2-0मा अगाडि बढेको छ। नर्थुलको खुट्टामा छ बल। अहिले 8 नम्बर जर्सी नर्थुल दिनलाई धेरै चान्स पाएका छन्, तर बल राम्रो मिडमा थियो, तर जसले एक गोल हान्छ नर्थुलको निकै नै महत्त्वपूर्ण गोल हुनेछ। हेजका साथीहरूको एकदमै रोकेका छन्, हेजका साथीहरू दौडेका छन् निकै जोडले, निकै राम्रो रोकेका छन् खेलाडी भाइले। वाउ, निकै हाई हान्नु भएको छ भाइले। फेरिदिनु पर्यो उहाँलाई।
ल ल, राम्रो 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 राम्रो, ल हेरौँ हेरौँ हेरौँ। अब गोल हुन्छ, तर वाओ निकै राम्रो, तर फेरि पनि त्यत्तिकै आइ, जालीभन्दा अझ 10 हात माथि गएकोले गोल हुन सकेन। वाओ निकै हाई। हेजका 11 नम्बर जर्सीको खुट्टामा छ बल, अनि फेरि रोके। नर्थलाई निकै भारी परेको छ अहिले। नाइस गोल, तर भएन।
भिडियो खिचिदिनु त उसको त्यो गोल भन्नेको।
त्यो भएर मैले उतै फाल्दै यता आउनुहुन्छ भने फेरि यता आउनुभयो भने खेलको निकै राम्रो। 10 नम्बर जर्सीले रोकेका छन् बल किपरको हातमा। नर्थोलका किपरले लामो प्रहार गरेका छन्। अब अगाडि बल हेरौँ, फेरि हेज नर्थोल कस्तो राम्रो। 7 नम्बर जर्सीको ठुलो चान्स छ बचाउने नर्थोललाई।
दाम पास, राम्रो पास।
एकदम प्रतिस्पर्धा खेल भएपछि अझै पनि नर्थोलको फेरि अर्को ठुलो चान्स हुन सकेन।
फेरि वान सेकेन्ड।
थोरै मात्रै रेफ्रीले सिटी फुकिसक्नु भएसँगै खेल सकिएको संकेत हामी देख्न सक्छौँ। अहिले बिहान 12 बजे सुरु हुने भनेको खेल 1 बजे सुरु भएको थियो। 1 बजेबाट खेलाडीहरू मैदानमा खेलिरहनु भयो। अहिले आजको जुन झोला कप 2025, दर्शकवृन्द, बिहानैदेखि नै यहाँहरूलाई हामीले आज यो वेस्ट लन्डनमा भएको फुटबल खेल झोला कपको 2025 को खेल मैदानबाटै प्रत्यक्ष रूपमा यहाँहरूलाई देखायौँ। यसकारण कि नर्थहोल, विम्ली, साउथ ह्यारो, ग्रिनफोर्ड, हेज एन्ड हार्लिङटन, फेल्थम, यो वरिपरि हामी यही नै छौँ। हामी हाम्रो बसाइ पनि यही क्षेत्रमै रहन्छ र यही खेलिरहनु भएका क्लबबाट खेल्नुभएका साथीहरूले आज यहाँ खेल प्रदर्शन गर्नुभयो। यो आयोजक झोला कप भनेर राख्नुभयो दशैं तिहारको कार्यक्रम र यही कार्यक्रममा आज हेज र नर्थहोल बीच फाइनल भयो। फाइनलमा हेजले 2 गोल गरेर नर्थहोललाई हराउँदा आजको विजेता हेज एफसी बनेको छ। एफसी हेजले 500 नगद पुरस्कार पाउनेछ भने उपविजेता बनेको नर्थहोलले 300 नगद पुरस्कार सहित आज यो खेल मैदानबाट फेरि अर्को पटक जित्नका लागि अझ बढी कोसिस गरेर खेलमा अझ नर्थहोललाई अब अरू अन्य टिमहरूलाई भन्दा अझ जित्नका लागि कोसिस गर्नेछ भन्ने सन्देश सहित अब हामीले आजको यो खेल को अन्तिम देखायौँ नै, युट्युबमा पनि हेर्न सक्नुहुन्छ। यति भन्दै म यहाँबाट बिदा हुन अघि अब यो खेल आयोजक संयोजकले के भन्नुहुन्छ त्यो देखाउँछु, त्यसपछि बिदा हुन्छु। दिपक, अनि यसैमै सकाइदिउँ कि अर्को जोडौँ? ल हुन्छ, म यो कुर्सी लिएर आउँ। गुड, सोलिड, नियरली मलाई हो।
दाइ आराम हुन्छ दाइ?
ठिक छ, तपाईँलाई सन्चै छ? भन्नुपर्छ कि यस्तोलाई त।
मलाई थाहा थियो तपाईँ आउनुहुन्छ भनेर।
हो, थोरै अब यो फाइनलको कुराकानी पनि छ, त्यसपछि चाहिँ आज छ फेरि गीत त्यति नै।
मलाई तपाईँले भन्नुभएको
खेल एकदम राम्रो भयो।
राम्रो खेल्दो रहेछ केटाहरूले।
एकैछिन मङ्गोलियन हटको कुरा गरौँ, यसोबाट काटौँला है।
प्रश्न सोध्नुहुन्छ होइन? प्रश्न सोध्नु होइन, अनि त्यसपछि म एन्सर दिन्छु नि होइन।
दर्शकवृन्द, यही फुटबल मैदानमा छौँ हामी। एकैछिनमा आज विजेता, उपविजेता र सहभागी खेलाडीहरू, हौसला दिन आउनुभएका दाजुभाइ दिदीबहिनीहरूको कुराहरू पनि छन्, हामीले लिनेछौँ। र खेल आज हेजले विजय हासिल गरेको छ भने उपविजेता नर्थहोल बनेको छ। त्यो बाहेक आज हामीले यहाँहरूलाई ब्यानरमा देखाउँछौँ।
मङ्गोलियन हटका चर्चित गायक राजु लामाको टिम बेलायत आउँदैछ। डिसेम्बर 13 तारिकका दिन ह्यारो लेजर सेन्टरमा यो विशेष कार्यक्रम हुँदैछ। बेलायतमा बस्ने सबै दाजुभाइ दिदीबहिनीहरूलाई राजु लामा लगायतको ब्यान्डले, टिमले यहाँहरूलाई प्रस्तुत गरेको त्यो कार्यक्रम हेर्नका लागि अनुरोध गर्न हामीसँग हुनुहुन्छ रोज लामा सर हुनुहुन्छ। रोज सर नमस्कार।
नमस्कार, धन्यवाद तपाईँलाई, लन्डन नेपाल न्युजलाई धेरै धेरै धन्यवाद।
नेपाल न्युज।
डिसेम्बर 13, 2025 हेरो लेजर सेन्टरमा नेपालको एकदमै चिरपरिचित band Mongolian Heart live in concert हुँदैछ। त्यसको लागि टिकट पनि खोलिसकेको छौँ हामीले। तपाईँहरू टिकटको लिङ्क हाम्रो जिडिपिएस इन्टरटेनमेन्ट लिमिटेडको फेसबुकमा हामीले केही समयमा उपलब्ध गराउनेछौँ र जिडिपिएस इन्टरटेनमेन्ट लिमिटेड र सही सर्च.कमको आयोजनामा हामीले युकेमा first time Mongolian Heart live in concert गर्दैछौँ। त्यसको लागि तपाईँ सम्पूर्ण यहाँ बेलायतमा बस्नुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई आफ्नो अमूल्य समय निकालेर दुःख पीडा भुल्नको लागि, मनोरञ्जन गर्नको लागि डिसेम्बर 13मा तपाईँ सम्पूर्णलाई उपस्थित हुनको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो टिकटको प्राइस रहेको छ अर्ली बर्ड चाहिँ 40 पाउन्ड छ र अब त्यसपछि तपाईँले चाँडै लिनुभयो भने तपाईँहरूले टिकट केही सहुलियत हुनसक्छ। अलिक पछि ढिलो गर्नुभयो भने चाहिँ तपाईँको टिकटको प्राइस बढ्छ नै, डेफिनेटली नै बढ्छ। त्यसैले जति सक्नुहुन्छ त्यति छिटो आफ्नो टिकट सुरक्षित गर्नको लागि पनि हामी जिडिपिएस टिम र सही सर्च.कम टिमबाट तपाईँ सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। हस्त धन्यवाद।
हजुर, अब यो ह्यारो लेजर सेन्टरमा राख्नु भएको छ यत्रो कार्यक्रम, राजु लामा सहित एउटा ब्यान्ड नै आउँदैछ बेलायतमा, उतार्दै हुनुहुन्छ होइन? कतिको चुनौती छ, कतिको प्रोफेसनल छ, कस्तो छ तपाईँहरूको तयारी चाहिँ के छ?
अब चुनौती त हामीलाई अब पक्कै पनि चुनौती नै हुन्छ, किनभने अब नेपालबाट यत्रो ब्यान्डसहित ल्याउँदाखेरि अब तपाईँको खर्चको हिसाबले पनि एकदमै चुनौती छ।
हजुर,
हामीले यहाँ यो मेन उद्देश्य भनेको तपाईँको नेपाली कला, भाषा, धर्म, संस्कार र संस्कृतिलाई अब विश्व सामु चिनाउने उद्देश्यले नै हो। किनभने तपाईँको अब हामीले यहाँ मङ्गोलियन हार्ट ल्याएर हामीले पैसा कमाऊ भन्ने त्यस्तो उद्देश्य छैन। सकेसम्म हामीले हाम्रो नेपाली साङ्गीतिकलाई, नेपाली म्युजिकलाई हामीले अब संसार सामु चिनाऊ अनि के आफूले मनले चाहँदा चाहँदै पनि तपाईँ हामी नेपाल गएर उहाँहरूको प्रस्तुति हेर्न नसकिने हामी नेपाली बेलायतवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हामीले मध्यनजर गर्दै हामीले यहीँ मङ्गोलियन हार्टलाई उतार्दै हामीले यहाँहरूको अगाडि प्रस्तुति दिन लगाउँदैछौँ। त्यसको लागि चाहिँ अब तपाईँले सोध्नुभयो चुनौतीको कुरा, चुनौती एकदमै चुनौती छ। किनभने अब यहाँ सबभन्दा कुरो मान्छेलाई आउने इच्छा हुँदा हुँदै पनि तपाईँको समय हुँदैन। हामी यहाँ मिनट मिनटको सबैको भ्यालु छ। त्यसैले हामी के अरे यसको पनि हामीलाई ठुलो चुनौती छ। तैपनि अब हामीलाई आशा छ यहाँहरूले यहाँ महिनौ दिनको दुःख पीडा सबै भुलेर त्यो दिन मनोरञ्जन गर्नुहुन्छ भन्ने हामीले पूर्ण आश लिएको छौँ।
यहाँको ब्यानरमा धेरैजना देखिनुहुन्छ, 1 2 3 4 5 6 7 जना। नाम याद छ यहाँलाई रोजे?
हामीलाई तपाईँको ब्यान्डको हजुर पुरा ब्यान्डको नाम चाहिँ एकचोटि मलाई पनि सबैको चाहिँ कण्ठ छैन होइन, म एकचोटि हेरेर तपाईँहरूलाई ठ्याक्क गरिहाल्छु।
पुरै ब्यान्ड आउँदैछ। Mongolian Hut in concert first time in UK.
हुन्छ हजुर, ब्यान्डको नाम चाहिँ अब उहाँ राज लामा नै हुनुभयो होइन टपमा। अनि त्यसपछि के अरे बबी लामा चाहिँ रिदम गिटार र बबी लामा म्यानेजर अथवा रिदम गिटार हुनुहुन्छ र सन्तोष थापा ड्रामर, बाबुराजा महर्जन मादल, अनि Vinay Maharjan flute, Pawan Kawali bass guitar, Bhupendra Bajracharya lead guitar र निरेन्द्र रञ्जित चाहिँ साउन्ड इन्जिनियर हुनुहुन्छ। र साउन्ड इन्जिनियर चाहिँ यसमा इन्क्लुड गरेको छैन, उहाँ चाहिँ अब ब्याक स्टेज भएको कारणले हामीले इन्क्लुड गरेको छैन। हजुर,
दर्शकहरूलाई तपाईँको कार्यक्रम होइन कहाँ हुँदैछ, कहिले हुँदैछ, कति बजे हुन्छ भनेर एकचोटि क्लियरली क्यामेरातिर हेरेर बताइदिनु न।
हाम्रो यो कार्यक्रम चाहिँ डिसेम्बर 13 शनिबार पर्छ 2025, अबको 2 महिना अलि बाँकी छैन, डिसेम्बर 13 ह्यारो लेजर सेन्टरमा हुँदैछ। अनि तपाईँको हाम्रो के अरे डोर ओपनिङ चाहिँ 6
हुन्छ
बजे हुन्छ हाम्रो होइन, साँझको 6 बजे हुन्छ। र तपाईँहरूले अब टिकट पनि हामीले केही समयमा नै हामीले हाम्रो जिटी बास इन्टरटेनमेन्ट लिमिटेडको हामीले आधिकारिक फेसबुक पेजमा हामीले उपलब्ध गराउन्छौँ। हजुर
हुन्छ रोजी, यहाँको यो कार्यक्रम अत्यन्तै रमाइलो होस् र सबै दाजुभाइ दिदीबहिनीहरूलाई यो कार्यक्रममा सहभागी भएर यो चाहिँ एकदमै महत्त्वपूर्ण कार्यक्रम मङ्गोलियन हटका चर्चित गायक राजु लामा लगायतको ब्यान्डले प्रस्तुत गर्ने कार्यक्रम हेर्नुहोला भन्ने अनुरोध गर्छु। Thank you so much Roji.
हजुर, लन्डन नेपाल न्युजलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई सहयोग र साथ दिनुभएकोमा। हामीले भविष्यमा पनि तपाईँहरूको सहयोग र साथको अपेक्षा गर्दै अहिले बिदा हुन्छ। हस्, धन्यवाद।
नमस्कार दर्शकवृन्द, 13 डिसेम्बरका दिन ठ्याक्कै समय 6 बजे ह्यारो लेजर सेन्टरमा राजु लामा सहितको मङ्गोलियन हटको यो ब्यान्ड आउँदैछ। यो ब्यान्डको निकै राम्रो प्रस्तुति छ। फर्स्ट टाइम इन युके भन्नुभएको छ आयोजकले। रोज लामासँग हामीले कुराकानी गरेर यहाँहरूलाई विस्तृत जानकारी गरायौं। यहाँहरू पनि यो कार्यक्रममा सहभागी हुनका लागि ब्यानरमा देखिएको जस्तै टिकट लिएर सहभागी भइदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु आज यहाँबाट यहाँहरूलाई सहभागीका लागि। Thank you so much.
हाम्रो फेसबुक सायद यो होइन,
हाम्रो यो ह्याक भएर हेर्नु न, यस्तो तनाव भयो नि।
यो कुन नयाँ हो,
नयाँ छ नि।
यो ग्रुप नै हो।
अनि यसमा छ, यहाँ सबै भेटिहाल्छ कि, त्यो भएर
ए
तपाईँले फलो हान्दै।
हुन्छ।
बाबु त ब्याट्री हाल त अध्यक्षले कार्यक्रमलाई उतर
मैले अब यसो हेरिहाल्नु उतापट्टि खाना छ भन्दै थियो, हामी
नखाउँ
खोइ हाम्रो थापुजी कहाँ जानु?
पुरस्कार दिइहाल्यो त हामी फोटो खिच्दै रहन्छौँ।
हलमा पो गर्ने भयो।
त्यहाँ फेरि उ गरौँला, अहिले एकछिन रोक्नु ल्याउनु मलाई थोरै जानु फेरि त्यो उनीहरूले मात्रै लेखेको छ भने जाँदा जाँदै ढिलो हुन्छ। ओ सरी, यो खसिहाल्छ कि यसलाई त एकदम सानो तरिकाले समात्नुपर्छ। यहीँ छन् दर्शकवृन्द, आज यो कप चाहिँ हेज एफसीले हात पार्नु भएको छ। हेज एफसीका दाजुभाइ खेलाडीहरूलाई शुभकामना सहित हामीले यो पुरस्कार दिन लाग्नु भएको कार्यक्रम चाहिँ अब अर्को हलबाट हुने भएकोले एकैछिन छोटो ब्रेक लिन चाहन्छौँ। हामीसँगै रहेर हेर्नुहोला भन्न चाहन्छु। एकैछिन छोटो ब्रेक हामीसँगै रहेर लिनुहोस्। त्यसपछि हामीले यो आज जो खेलाडीले पुरस्कार पाउनुभयो, जित्नुभयो, विजय हुनुभयो, उहाँहरूको कार्यक्रम हामी देखाउँछौँ। एकैछिन हामीसँगै रहनुहोला। Thank you so much.